So hello, it's me Saroj Iyer. So अहिले पनि नेपालको स्पोर्टिङ कल्चरमा अहिलेसम्म प्र्याक्टिसमा नआएको कुरा भनेको that is long term athlete development. र यो कुरा as a coach, as a sports authoritarian त्यो वा अथवा चाहिँ पदाधिकारीलाई थाहा नभई नहुने कुरा चाहिँ एउटा एथलिटको डेभलपमेन्टल स्टेजेसहरू हो। So let us talk about what are the age stages. अब त्यो स्टेजेसहरू कुन के के हुन् त? पहिलो चरणमा कस्तो स्टेज आउँछ, सेकेन्ड चरण, दोस्रो स्टेज के हो र थर्ड वान कुन स्टेजेस हो जहाँ हामी एथलिटलाई दीर्घकालीन रूपले विकास गर्न सक्छौँ। The first stage is sensible developmental stage, second one is specialization age र third one is peak performance age. यो तीन क्याटेगोरीमा एउटा खेलाडीको विकास क्रमलाई जोडेर उसको खेलकुदका जति पनि गतिविधिहरूलाई हामी त्यसरी चाहिँ समावेश गर्नुपर्छ। जस्तै पहिलो स्टेजेस र सेन्सिबल एज अफ डेभलपमेन्टमा हामी के गर्छौँ भने एउटा बच्चा मानव 6 वर्षदेखि 9 वर्षको उमेरसम्मको एउटा बच्चा छ भने हामी उसलाई सिधै स्पेसलाइज ट्रेनिङ गराउँदैनौँ। एज अ कोच उसको पहिलो सिद्धान्त के हुन्छ भने उसको मोटर स्किल्सहरू, उसलाई खेलकुदमा विकास गर्नलाई कुन कुन कुराहरू आवश्यक पर्छन् त हैन, उसको मसललाई चाहिँ मसल मुभमेन्ट प्याटर्न्सहरू डेभलप गर्ने हो कि सेन्सिबल पिरियड अफ एजमा। अब धेरै जस्तो कोचेसले के गर्छन् भने suppose somebody is coming to a football academy, उसलाई पहिलो दिनदेखि नै हामी फुटबलको स्किल सिकाउँछौँ, तर त्यो गलत हो। फर्स्ट थिङ is that उसलाई चाहिने मस्कुलर डेभलपमेन्ट अथवा चाहिँ उसको मुभमेन्ट प्याटर्न्सहरू तपाईँलाई सेट गर्नु पऱ्यो नि। What if उसलाई रनिङ गर्न राम्ररी आउँदैन, उसको गेटमा इस्युज छ, उसको थ्रो गर्ने क्यापासिटिज राम्रो छैन, उसको टिस्युजहरू डेभलप भएको छैन, उसको न्युरोमस्कुलर सिस्टम वर्क गर्दैन प्रपरली भनेपछि हामी त उसलाई एक्सेलै गर्न सक्दैनौँ, नेक्स्ट स्टेपमा त हामी जानै सक्दैनौँ। So first stage as a coach, as a sports expertise or strength and conditioning coach अथवा चाहिँ एउटा पदाधिकारी, उसले के हेर्नुपर्छ भने पहिलो कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने एउटा बच्चाले आफूलाई स्पोर्ट्समा कन्टिन्यू गर्न सक्ने क्यापासिटिजहरू बिल्ड गर्नलाई कुन कुन मुभमेन्ट प्याटर्नहरू इम्पोर्टेन्ट हुन्छन् भन्ने कुराको विकास नगरिकन हामी स्पेसलाइजेसन स्टेज अथवा चाहिँ अर्को स्टेजमा हामी जानै सक्दैनौँ। That is why the first step is sensible age of development के, जहाँ बच्चालाई हामी कुद्न सिकाउँछौँ, जहाँ बच्चाहरूलाई हामी जम्प गर्न सिकाउँछौँ, जहाँ बच्चालाई हामी स्लाइड गर्न सिकाउँछौँ, जहाँ बच्चाको अलिअलि एरोबिक क्यापासिटी बिल्ड गर्छौँ। जस्तै र एउटा एज अ कोच हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने एउटा बच्चालाई सेन्सिबल एज अफ डेभलपमेन्टमा उसको मोटर स्किल्स त पहिलो नै भइसक्यो, सेकेन्ड वान is उसको मुभमेन्ट प्याटर्न्सहरू डेभलप गर्नुपर्ने हुन्छ होइन, र अर्को कुरा चाहिँ बायोमोटर एबिलिटिजहरूका सबै पक्षहरूलाई चाहिँ हामीले समेटेर अगाडि लानुपर्ने हुन्छ हैन। जस्तै मल्टिपल स्पोर्ट्स हामी यो उमेर समूहका बच्चाहरूलाई किनभने सो that हामीले उसको ओभरअल मुभमेन्ट प्याटर्न्सलाई डेभलप गर्न सकौँ भनेर। So that is why sensible age of development त एकदमै इम्पोर्टेन्ट छ कि जुन अभ्यास हामी अहिले गर्दै गर्दैनौँ। कुनै बच्चा आउँछ भने first step what we do is भने चाहिँ उसलाई सिधै एउटा पर्टिकुलर स्पोर्ट्समा हालेर डेभलप गर्नतिर लाग्छौँ, उसको टेक्निकल स्किल्सहरू चेन्ज गर्नतिर लाग्छौँ, but that is wrong practice के। सो त्यसमा चाहिँ I think नेपालको हरेक कोचेसहरूले त्यो फन्डामेन्टल स्टडिज चाहिँ गर्नुपर्छ। एउटा उमेर समूहको सानो एज उमेर समूहलाई के के कुरा इम्पोर्टेन्ट हुन्छन् भन्ने कुरा। So now the specialization age. अब स्पेसलाइजेसन एजमा त हामी के गर्छौँ भन्दा अब हामी उसको ट्रेनिङ पिरियडलाई 60%देखि 60-40%मा डिभाइड गर्छौँ। हामी 60% उसलाई चाहिने टेक्निकल पाटोमा ध्यान दिन्छौँ टोटल्ली, किनकि हामीले पहिलो स्टेजमा उसलाई चाहिने एउटा मुभमेन्ट प्याटर्न्स डेभलप गऱ्यौँ नि त हामीले 3 वर्ष जति। Now the अब कहाँ आउँछ, हामी स्पेसलाइज गर्छौँ, उसलाई के स्किल्स इम्पोर्टेन्ट छ त, के के टेक्निकल पाटोमा उसलाई सुधार गर्नुपर्ने छ, उसलाई के के सिकाउनु पर्छ त। स्पेसली 60% हामी स्पोर्ट्ससँग रिलेटेड कुराहरूको डेभलपमेन्ट गर्छौँ र 40% उसको फिजिकल एट्रिब्युट्स र 40% अब केही भयो भने उसलाई हामीले पिरियडाइजेसन गर्ने। अब कम्पिटेटिभ स्पोर्ट्समा बिस्तारै कसरी ढाल्नुपर्छ, त्यो कम्पिटिसन्सको लागि हामी कसरी प्रिपेयर हुने हो होइन, म्याचेसहरू हामी इन्ट्रोड्युस गराउँछौँ र त्यो पिरियड अफ टाइममा उसलाई हामी अब ट्रेनिङ ब्लक्सहरू के हुन् त, ट्रेनिङ प्लान कसरी गरिन्छ, तिमीलाई चाहिने कुराहरू, टेक्निकल एस्पेक्ट्सका कुराहरू के के हुन्, ट्याक्टिक्सहरू के के हुन्, साइकोलोजिकल प्याटर्नका कुराहरू हामी अब यो एजमा हामी इन्ट्रोड्युस गराउँदै जान्छौँ। So that is why these stages are so important के। एउटा यसको फाइदा चाहिँ के हुन्छ भने क्रोनिक इन्जुरी भन्छौँ हामीले। यदि हामीले पहिलो दिनबाट नै एउटा बच्चालाई रेगुलर बेसिसमा एउटै टेक्निक्स र एउटै स्पोर्ट्ससँग हामीले एउटै स्पोर्ट्सको टेक्निकल विषयहरूमा काम गर्ने हो भने उसको इन्जुरी हुने, ऊ बर्नआउट हुने, ऊ चाँडै स्पोर्ट्स होइन म खेल्दैन भनेर छोड्न सक्ने, मेन्टल प्रेसर हुने, स्ट्रेस हुने चान्सेस बढी हुन्छ। सो that is why हामी पहिलो स्टेजेसमा के गर्छौँ भने त्यो सानो उमेरसम्मका बच्चालाई धेरै मल्टिपल स्पोर्ट्समा हाल्छौँ, उसको हरेक क्षेत्रको विकास गर्छौँ र सँगसँगै स्पेसलाइजेसन एजमा आउने बेलासम्म हामी उसको टेक्निकल पार्टमा 60% काम गर्छौँ, 40% हामी अरू विषयहरूमा काम गर्छौँ। हो, अब last one is peak performance age. अब peak performance age is now for total 100% हामी अब एउटा स्पोर्ट्सलाई फोकस गर्छौँ। अब उसको स्ट्रेन्थ एन्ड कन्डिसनिङ, उसको कुन कुन बायोमोटर एबिलिटिजहरूलाई बिल्ड गर्नुपर्छ, ट्याक्टिकल्ली कुन कुन कुरामा साउन्ड हुनुपर्छ। डे वानदेखि 365 डेजको हामीसँग ट्रेनिङ प्लान छ भने कुन टाइममा हामीले स्ट्रेन्थ बिल्ड गर्ने हो, कुन टाइममा हामीले इन्डुरेन्स बिल्ड गर्ने हो, होइन, कुन टाइममा फ्लेक्सिबिलिटी सँगसँगै कसरी बिल्ड गर्ने हो, कुन टाइममा हामीले हाम्रो ट्रेनिङ प्लानहरूलाई इन्टेन्स गर्दै लाने हो र यो विषयहरूमा यो स्पेसली कम्पिटिसन्स फेजमा जाँदासम्म हामीले कसरी प्रिपेयर गर्छु भन्ने कुराहरूमा एज पिक पर्फर्मेन्स एजमा भर पर्ने कुरा हुन्छ। So that much for today. So please coaches keep studying, keep getting knowledge about these things. यसले के हुन्छ भने एउटा साउन्ड एथलिट बनाउँछ क्या, होइन। डे वान 6 वर्षको बच्चा हामीसँग खेल्न आयो भने हामी उसलाई 20 वर्षसम्म हुँदा चाहिँ हामी कस्तो बनाउने भन्ने कुरा कोचको हातमा निर्भर हुन्छ कि, होइन।